नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड नगरबीच भगिनी सम्बन्ध स्थापना भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा मेड्रिड नगरका उपप्रमुखले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। यसै विषयमा जानकारी दिने उद्देश्यले संयुक्त रूपमा पत्रकार सम्मेलन सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ठोस फोहोर मैला व्यवस्थापन, प्रदूषित पानीको शुद्धिकरण तथा पुनः प्रयोग, पर्यटन प्रवर्धन, सूचना प्रविधिको विकास तथा विस्तार, फुटबल खेलको प्रवर्धन लगायतका क्षेत्रमा काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड सहरबीच ज्ञान, सिप तथा सहयोग आदान प्रदान हुने बताउनु भएको छ। काठमाडौँ महानगर र स्पेनको राजधानी सहर मेड्रिड बीच भगिनी सम्बन्ध कायम भएको विषयमा जानकारी दिन बुधबार आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
नेपालमै एमओयु गर्ने भनेर सहमति गरेका थियौँ। त्यही अनुसार अस्ति हामीले नासल चोकमा यो ऐतिहासिक स्थलमा दुई ऐतिहासिक सहर बिचमा एउटा भगिनी सम्बन्धको रूपमा हामीले हस्ताक्षर गरेका छौँ र त्यसमा काठमाडौँ महानगरपालिकाको तर्फबाट मैले र स्पेनको म्याड्रिड सहरको तर्फबाट लुइस उपमेयरज्यू लुइस कार्लोसज्यूले हस्ताक्षर गर्नुभएको छ।
कार्यक्रममा मेड्रिड सहरका उपप्रमुख लुइस क्युटोले नेपाल हिमालहरूको धनी देश भएकाले यो क्षेत्रमा व्यवस्थित पर्यटन व्यवसाय सञ्चालन आवश्यक रहेको र काठमाडौँ सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको धनी भएकाले विश्वमा यस क्षेत्रको थप प्रचार गर्न आफूहरूले सहयोग गर्ने बताउनु भएको थियो। उहाँले फुटबल प्रवर्धनका लागि मेड्रिड सहरले विशेष सहयोग गर्ने समेत जानकारी गराउनुभयो।
We are very strongly support the diplomacy of the cities because we think it's easier, quicker, stronger to collaborate and to have results soon than when two states. Of course, we are very favorable to share the technology of the great institution of Madrid, that is the Palace of Congress of Madrid, to help this city hall to begin this new project.
गएको सोमबार काठमाडौँ महानगर र मेड्रिड सहरबीच भगिनी सम्बन्ध कायम भएको हो। मेड्रिड सहर काठमाडौँ महानगरको भगिनी सम्बन्ध भएका सहरहरूमध्येको 15औं सहर हो भने युरोपियन मुलुकको पहिलो सहर हो। यसैगरी भगिनी सम्बन्ध कायम भएका राजधानी सहरहरूमध्ये दक्षिण कोरियाको सिउल सहर पछिको दोस्रो सहर पनि मेड्रिड हो। भगिनी सम्बन्ध कायमका लागि फागुन 13 गते मेड्रिड सहरको 16 सदस्यीय प्रतिनिधि टोली काठमाडौँ आएको थियो। 5 दिनका लागि नेपाल आएको टोलीले काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र लगायतका अन्य क्षेत्रको अवलोकन गरेको थियो भने लुम्बिनी क्षेत्रको समेत अवलोकन गरेको थियो। टोली बिहिबार स्वदेश फिर्ता भएको छ।
दर्शकवृन्द, फागु पूर्णिमा अर्थात् रङहरूको दिवस। फागु पूर्णिमा किन र के कारणले मनाइयो अनि फागुमा प्रयोग गरिने विभिन्न प्रकारका रङहरूले के के महत्त्व राख्छ, हामी कसरी फागु पूर्णिमा मनाउँछौँ र यसको महत्त्व के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
पर्वसँग सम्बन्धित गतिविधिहरूमा चर्चा गर्दा होली पर्वसँग रङको सम्बन्ध चर्चा हुन्छ। असत्यमाथि सत्यको विजय र वसन्त ऋतुको आगमनलाई स्वागत गर्दै उल्लासका साथ मनाइने होली पर्वको शैली क्रमिक रूपमा विकास उन्मुख बन्दै गएको पछिल्ला गतिविधिहरूले देखाइरहेको संस्कृत कर्मीहरूले अनुभव सुनाउन थालेका छन्।
आधुनिक रङ प्राप्त हुनु अघि होलीमा प्रयोग गरिने रङहरू स्थानीय स्तरमा पाइने जडीबुटी, वनस्पति तथा झारपातको प्रयोगबाट निर्माण गरिन्थ्यो। त्यस्ता रङहरूले जनस्वास्थ्य र वातावरणमा नकारात्मक असर पुर्याउँदैनथ्यो। होली रङको पर्व भएकाले रङ लगाएर पर्व मनाउनु पर्छ भन्ने धारणा पछिल्लो समयमा विकास हुनुबाहेक अन्य कस्तो खालको रङको प्रयोग उचित हुन्छ, कस्ता व्यक्तिले कुन प्रकारको रङको प्रयोग गर्न उपयुक्त हुन्छ जानकारी राखेको पाइँदैन। जनस्तरमा केवल रङ लगाएर रमाइलो गर्नुपर्छ भन्ने मात्र बुझिएको हो कि जस्तो देखिन्छ। पर्व सामाजिक सद्भाव, मानसिक शान्ति, पारिवारिक एकता, सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै मनाइन्छ। पर्व मनाउनुको यो सत्यलाई विचार नगर्दै पर्वको नाउँमा जनधनको क्षति हुने तथा पारिवारिक समस्या सिर्जना हुने जस्ता घटनाहरू घटेका देखिन्छन्। यस कोणबाट पर्व मनाउनुको सात्विक पक्षमा ध्यान दिएर मात्र गतिविधि सञ्चालन गर्न, उच्छृङ्खल गतिविधि वा खानपान गर्दै नगर्न आवश्यक देखिएको छ। रातो रङ। शुद्धता र पवित्रताको प्रतीक रातो रङ अधिकांश मानिसको रोजाइमा पर्छ। हिन्दू धर्मावलम्बीहरूको सामाजिक संस्कारहरूमा रातो रङले विशेष महत्व राख्ने हुनाले यस रङको प्रयोग हरेक जस्तो शुभ कार्यमा भएको पाइन्छ। रातो रङलाई स्वच्छ, सफा र चित्त शुद्ध हुने रङका रूपमा समेत लिइने गरिन्छ। साहस र प्रेमको प्रतीकका रूपमा लिइने रातो रङलाई होली पर्वमा विशेष महत्वको रूपमा प्रयोग गरिन्छ। यो रङ मन पराउने व्यक्ति जिज्ञासु, जोसिला, महत्वाकांक्षी हुन्छन् भन्ने भनाइ छ। हरियो रङ। हरियो रङलाई प्राण, जीवन, शान्ति र आत्मिकताको प्रतीकका रूपमा लिइन्छ। जीवनको भ्रम बुझाउने प्रकृति र प्राकृतिक भाव दर्शाउने रङका रूपमा समेत हरियो रङलाई लिइने गरिएको छ। यो रङ मन पराउने व्यक्तिहरू शान्त हुनुका साथै प्रकृति प्रेमी हुन्छन् भन्ने विश्वास छ। यस्तै हरियो रङ मन पराउनेहरूको कमजोरी भनेको आत्मविश्वास कम हुनु हो भन्ने बुझाइ रङ र मानवीय आचरण विश्लेषणमा काम गर्नेहरूको भनाइ देखिन्छ। पहेँलो रङ। पहेँलो रङलाई भक्ति र धर्मपरायणताको रूपमा लिइन्छ। धर्मकर्ममा विश्वास गर्ने मानिसहरू पहेँलो रङ मन पराउँछन् भन्ने मान्यता छ। खुसी र हर्षसँग सम्बन्ध राख्ने भएकाले होलीमा पहेँलो रङ छनौटमा पर्ने गरेको छ। पहेँलो रङमा रातो रङ मिसाएर लगाउनु होली पर्वको पहिचान जस्तै देखिन्छ। अर्थात् यी दुई रङको संयोजन होली पर्वमा बढी देखिन्छ। पहेँलो रङ मन पराउने मानिस रमाइलो गर्ने, आत्मीय स्वभावको हुने विश्वास छ। नीलो रङ। शान्ति र सन्तुलनताका रूपमा लिइने नीलो रङ होलीमा प्रयोग हुने प्रमुख रङ मध्येमा पर्छ। यो रङ मन पराउने मानिसहरू सन्तुलित विचारमा हुने भए पनि उनीहरू चिन्तित पनि रहने मनोविज्ञहरूले भनेका छन्।
कालो रङ। नेपाली समाजमा शुभ कार्य दृष्टिले उचित नभए पनि अशुभबाट बस्न कालो रङको प्रयोग गर्ने गरेको पाइन्छ। कालो रङलाई ईर्ष्या र स्वार्थसँग जोडिएर हेरिन्छ। कालो रङ मन पराउने मानिसहरू मनका कुराहरू तुरुन्त अरूलाई भन्न नचाहने तथा अरूले दिएको प्रतिक्रियाबाट तत्काल रिसाउने खालका हुन्छन् भन्ने भनाइ पनि छ। पर्वमा कालो रङको प्रयोगलाई युवा पुस्ताले बढी प्रयोग गर्ने गरेको पाइन्छ। पछिल्लो समयमा प्राकृतिक रङभन्दा पनि रासायनिक युक्त कालो रङको प्रयोग स्वास्थ्यका दृष्टिकोणले हानिकारक मानिएको छ। सेतो रङ स्वच्छता, शुद्धताको प्रतीकका रूपमा मात्र नभई सेतो रङलाई आकर्षक रङको रूपमा लिइने गरिएको छ। आस्तिक मानिसहरूले सेतो रङ मन पराउने विश्वास गरिन्छ। उपयुक्त सबै प्रकारका रङ सबै व्यक्तिको शरीर र छालाका लागि अनुकूल नहुन सक्छ। पहिले पहिले होली खेल्दा प्राकृतिक रङको प्रयोग गरिन्थ्यो। यस प्रकारका रङ र मानवीय शरीरको गुणहरू मिल्ने भएकाले असर देखिँदैन थियो वा देखिए पनि सामान्य वा कम असर मात्र देखिने गरेको थियो। तर बिस्तारै मानवीय गुण, चाहना तथा सामग्रीको उपलब्धताका कारण रङ प्रयोग गर्ने शैलीमा परिवर्तन आउन थालेको छ। यसरी प्राकृतिक रङभन्दा रसायनयुक्त रङको प्रयोग गर्न थालेसँगै मानिसमा छालाजन्य तथा अन्य भित्री अङ्गमा समेत असर पुर्याउने खालका समस्याहरू लिएर मानिसहरू होलीपछि स्वास्थ्य संस्थामा पुग्ने गरेका छन्। होलीमा प्रयोग गर्न थालिएका सामग्रीहरूमा अशुद्ध पानी, कुहिएका वस्तु तथा रसायनयुक्त वस्तुहरू प्रयोग गर्ने गरिएको छ। यसकारण पनि पर्व मनाउँदा प्रयोग गरिने यस्ता सामग्रीका कारण मानव स्वास्थ्यमा नकारात्मक असर बढ्न थालेको बुझ्न सकिन्छ।
दर्शकबिन, रङहरूको पर्व फागु पूर्णिमाको विषय सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।